समिति अर्घाखाँचीको आयोजनामा 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सोमबारदेखि सन्धिखर्क स्थित टुडीखेल मैदानमा भव्य रूपमा सुरु भएको छ। जिल्लाका सबै स्थानीय तह अन्तर्गत रहेका विद्यालयका विद्यार्थीहरूको उत्साहजनक सहभागितासँगै प्रतियोगिताको औपचारिक उद्घाटन गरिएको हो। कार्यक्रमको जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले प्रतियोगिताको उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले खेलकुदले विद्यार्थीहरूमा अनुशासन, आत्मविश्वास, नेतृत्व क्षमता र स्वास्थ्य प्रतिस्पर्धाको भावना विकास गर्ने बताउनुभयो। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्ण प्रसाद श्रेष्ठले खेलकुदलाई शिक्षाको अभिन्न अङ्गका रूपमा विकास गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। भूमिका स्थान नगरपालिकाका प्रमुख चबिलाल थापा, छत्रदेव गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठ, मालारानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराई, सहायक प्रमुख जिल्लाधिकारी झविलाल भट्टराई, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका कोषाध्यक्ष प्रेमनारायण आचार्य, जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष विष्णु छेत्री लगायतले यस्ता प्रतियोगिताले ग्रामीण क्षेत्रका प्रतिभावान खेलाडीहरूलाई उजागर गर्ने अवसर प्रदान गर्ने बताउँदै खेलकुदले युवाहरूलाई सकारात्मक दिशातर्फ उन्मुख गराउने उल्लेख गर्नुभयो। जिल्ला खेलकुद विकास समिति अर्घाखाँचीका संयोजक लालबहादुर घरतीको अध्यक्षतामा भएको उद्घाटनका समारोहमा जिल्लाका विभिन्न स्थानीय तहका जनप्रतिनिधि, विद्यालयका प्रधानाध्यापक, शिक्षक, प्रशिक्षक, अभिभावक, खेलप्रेमी तथा सञ्चारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। प्रतियोगितामा जिल्लाका विभिन्न पालिका अन्तर्गत रहेका सामुदायिक तथा संस्थागत विद्यालयका छात्र छात्राहरूले athletics, volleyball, kabaddi, martial art लगायत विभिन्न खेल विधामा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूले प्रदेश स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा अर्घाखाँची जिल्लाको प्रतिनिधित्व गर्ने अवसर प्राप्त गर्नेछन्। उद्घाटन समारोहमा सहभागी विद्यार्थीहरूले मार्च पास, खेल प्रदर्शन तथा सांस्कृतिक कार्यक्रम प्रस्तुत पनि गरेका थिए।